सचिनको जन्म दिने आमा जननी अहिले काठमाडौँमा आउनुभएको छ। अब सचिन बाबुले कहिले पढ्ने, कहिले आफूलाई प्रखर बनाउने, त्यति ट्यालेन्ट छ, असाधारण दिमाग छ। ठिक छ, आमा भेट्न आउनुभएको छ। आमाको लागि सन्तान भनेको सबैभन्दा बहुमूल्य चिज हो र तेजेन्द्रजीले पनि आमा र बुवा दुवैको प्यार र स्नेह दिनुभएको छ, उहाँलाई धन्यवाद छ। म अब मम्मीसँग भेट्छु, बुवासँग बस्छु, उहाँको आशय त्यो छ। तपाईँले सचिन बाबु 15 दिनको दरमियानमा कति दिन स्कुल गएको देख्नुभयो?
अब म त्यहाँ छन्चरी स्कुल गएको मैले देखाएको छैन, किनभने होमवर्क गरेको पनि मैले देखाएको छैन, स्कुल ड्रेस पनि मैले देखेन र मैले त्यहाँ किताब कापी पनि मैले त्यहाँ देखिनँ।
होमवर्क गरेको, स्कुल ड्रेसमा सजिएको, किताब कापी देख्नुभयो? उहाँ 10 वर्षको पुग्नुभयो, 10 वर्षमा जम्मा एलकेजी पढ्दै हुनुहुन्छ। यो त अस्वाभाविक कुरा हो। 2-3 सम्म क्लासमा गइसक्नुपर्ने उहाँको उमेर हो।
के बार गइयो इन्द्रेणीमा मैले लिएर गएको त्यतिखेर 2 एपिसोडको प्रोग्राम थियो। त्यहाँपछि उहाँहरू कहिले कहिले ट्याक्सीमै पनि जानुभयो, एक दिन परिवारै लिएर कुन बार जानुभयो, परिवार छोराछोरी सबै जानुभयो ट्याक्सीमा। परिवार भएको भएर बाइकमा त्यहाँ अट्दैन थियो, उहाँहरू जानुभयो।
कृष्ण कडेलजी, तपाईँलाई धन्यवाद छ, धेरै राम्रो काम गर्नुभयो, हिमाली स्कुलमा लगेर भर्ना गर्नुभयो। तर केही साथीहरू त्यहाँ जानुभयो, रजिस्टर कपी उठाउनुभयो, हेर्नुभयो, विदिन 1 मन्थ सचिन बाबुको स्कुलमा एटेन्डेन्स छैन, उपस्थिति छैन। सचिन बाबुको पिताजीको नाम तेजेन्द्र, तर तेज दिमाग चल्ने भनेको सचिन बाबुको। यो कुरा मैले तपाईँलाई पहिले पनि भनेको छु। आफ्नी आमाले आफ्नो सन्तानलाई मुटु कलेजो जतिकै प्यार गर्छिन्। 1 घन्टा छुट्टिँदा पनि मेरो स्वर्गीय आमासँग म छुट्टिँदा मेरो आमा आदि जिउ हुनुहुन्थ्यो। तर सरिता बहिनी,
अहिले तपाईँको अब आर्थिकको पनि समस्या भयो भन्ने कुरा आइसकेपछि त्यहाँ बुझ्दाखेरि तपाईँको अब कैयौँ म्युजिक कम्पनीहरूले पैसा अलिअलि दिएर नदिएको भन्ने कुराहरू भइरहेछ र स्टेजतिर पनि पैसा पठाइदिन्छु भनेर हालिदिनु भएन, मलाई समस्या पार्ने भयो भन्ने कुराहरू पनि उहाँले गर्नुभयो।
धेरै धेरै धन्यवाद, नमस्कार।
अब अहिलेको परिस्थितिलाई निहालेर हेर्दाखेरि सचिन परियारको पारिवारिक झगडाले ठुलो रूप लिइरहेको छ, सामाजिक सञ्जालमा यत्रतत्र छरिएको छ र यसले एउटा विवादको शिकार पनि बनाइरहेको छ। साँच्चीकै यो अवस्थामा सचिन नै यसको शिकार त बन्ने होइनन् अथवा उनलाई मानसिक रूपमा तनाव, त्यो टर्चरले गर्दा कहीँ कतै उनको भविष्यमाथि नै एउटा अन्धकारको यात्रातर्फ तय हुँदै त छैन भन्ने आशंका भइरहेको बेला यसको निचोड तपाईँले कसरी निकाल्नुहुन्छ पुण्य सर, अहिलेको परिस्थितिलाई हेर्दाखेरि?
अब ताजा ताजा घटनाक्रमको तपाईँलाई मैले अपडेट गराउँदा सचिनको जन्म दिने आमा जननी अहिले काठमाडौँमा आउनुभएको छ। सम्भवतः हामी केही समयभित्र उहाँलाई भेट्नेछौँ, आजै पनि हुनसक्छ र केही निष्कर्षहरू आउनेछन्। आमाले छोराप्रतिको व्यवहार, ममता कसरी दर्शाउनुहुन्छ, मै गोद लिन्छु, मै सम्हाल्छु भनेर भन्नुहुन्छ कि, अथवा ठिक छ म भेट्न आएँ पितासँगै बसेर ऊ रमाउँछ भने ठिक छ भनेर भन्नुहुन्छ कि, अथवा सचिनको इच्छा सोधिनेछ त्यहाँ। यो कुरो अहिले केही समयपछि यो प्रश्नको गाँठो फुक्नेछ। फर्स्ट अफ अल मैले यो कुरा तपाईँलाई निवेदन गरेँ। दोस्रो कुरो भनेको सचिन बाबुको चाइल्ड राइट्स स्थापित हुनुपर्छ, बाल अधिकार, मानव अधिकार त्यहीँभित्र आउँछ। त्यो भन्न खोजेको कुरा के भने एउटा बालक बबुरो जो 10 वर्षको हुनुभयो, शारीरिक विकासक्रम अपेक्षाकृत भएको छैन, के कारणले हो? न्युट्रिसन पोषण तत्त्वको अभावले हो कि अथवा धपेडीले हो कि के हो? स्वास्थ्य उपचार राम्रो गर्नुपर्ने हो कि? यो विषय पनि सचिन बाबुको जीवनमा अभिन्न रूपमा जोडिन्छ, किनभने जिउ रहे घिउ खाइन्छ, हेल्थ is wealth भनिन्छ, स्वास्थ्य नै धन हो। त्यसकारण यो अर्को विचारणीय पक्ष हो। तेस्रो कुरो भनेको मानव शरीर पञ्चभौतिक देहले बनेको छ र भोक लाग्दा भोजन चाहियो, त्यो त मिलिरहेको छ सचिन बाबुलाई, यसमा कुनै डाउट छैन। तर निन्द्रा र ओछ्यान पनि चाहिन्छ। हामी जस्तो एडल्ट मान्छेले पनि दिनमा 7-8 घन्टा सुत्नुपर्ने हुन्छ। तर सचिन बाबुको धपेडी कहिले म्युजिक भिडियो बनेको छ, कहिले टेलिसिरियल, कहिले कहाँ के आदि इत्यादि। र मैले आफैले भोगेको, चार्लीजी पनि त्यहाँ हुनुहुन्थ्यो, 2-3वटा म्युजिक भिडियोमा मैले एज अ अतिथि भूमिका निर्वाह गर्दा मेरो त 2-3 घन्टा बसे पुग्ने थियो, तर रातभर रातभर गीतको सिनमा उहाँ फस्नु भएको थियो। चिसो यति थियो कि त्यो माथि धर्मस्थली काभ्रेस्थलीमा गुटुर्र गुटुर्र काम्ने खालको, मुटु नै काम्ने खालको सिरेटो चल्ने अवस्था थियो, होइन चार्लीजी?
हो।
र त्यस्तो अवस्थामा उहाँ रातभर रातभर सिनमा फस्दा अब कस्तोसम्म भने पानी यसो छ्याम्केर गरेर झसङ्ग हुनुपर्ने अवस्था, त्यहीँ सुत्नुपर्ने कतिपय बेला,
अभिभावकत्व कसैले वहन गरेन त्यो अवस्थामा।
होइन, त्यो पनि नभनौँ, तर प्रसिद्धिको रफु चक्करमा स्वास्थ्य बिग्रिँदै गएको हो कि बिग्रिन्छ कि, जाडो त्यसमा पनि रातभर निन्द्रा गुमाउँदा हामी जस्तो मान्छेको त हालत पतला हुन्छ भने उहाँ त एउटा बालक बबुरो, यो कुरा पोइन्ट टु बी नोटेड, धेरै ख्याल गर्नुपर्ने कुरा यो हो। दोस्रो, पढाइ महत्त्वपूर्ण कुरो भनेको भनिन्छ बाल्यकाल भनेको कुमालेको माटो जस्तो हो, त्यसलाई जस्तो आकार दिन पनि सक्नुहुन्छ। मर्निङ सोच डे हुने बिरुवाको चिल्लो पात। सचिन बाबुको पिताजीको नाम तेजेन्द्र, तर तेज दिमाग चल्ने भनेको सचिन बाबुको। यो कुरा मैले तपाईँलाई पहिले पनि भनेको छु। र उहाँ स्कुलमा फर्स्ट ल्याउन सक्ने व्यक्ति पनि हो, तर पढ्नु पऱ्यो नि त, जाँच दिनु पऱ्यो, पढ्नु पऱ्यो। र अहिले हेर्दाखेरि सचिन बाबुको पढाइ कन्टिन्युटी भएको छ कि छैन? कृष्ण कडेलजी तपाईँलाई धन्यवाद छ, धेरै राम्रो काम गर्नुभयो, हिमाली स्कुलमा लगेर भर्ना गर्नुभयो। तर केही साथीहरू त्यहाँ जानुभयो, रजिस्टर कपी उठाउनुभयो, हेर्नुभयो, विदिन 1 मन्थ सचिन बाबुको स्कुलमा एटेन्डेन्स छैन, उपस्थिति छैन।
एक महिनाको अन्तरालमा उनको एकदमै नगण्य रूपमा उपस्थित मात्रै छ।
अत्यन्तै यस, एब्सोल्युटली करेक्ट भन्ने बित्तिकै होमवर्क छैन स्कुलमा। अब चार्लीजीले पनि देख्नु भएको छ 15 दिनसम्म सँगै
त्यसो भए सचिनलाई पढाइको नाममा उनको भविष्य निर्माण गर्छु भन्ने नाममा कहीँ कतै खेलवाड त भइरहेको छैन भन्ने आशंका त यसले पनि प्रष्ट रूपमा पारिदियो नि।
हो। एउटा कुरा के छ भने उहाँको उमेर 10 वर्ष हो, सायद 68 सालमा जन्मिनु भएको हो, मलाई यदि भ्रम छैन भने, म सही छु भने उहाँ 10 वर्षको पुग्नुभयो। 10 वर्षमा जम्मा एलकेजी पढ्दै हुनुहुन्छ। यो त अस्वाभाविक कुरा हो। 2-3 सम्म क्लासमा गइसक्नुपर्ने उहाँको उमेर हो, तर उहाँ एलकेजी पढ्दै हुनुहुन्छ भन्ने बित्तिकै अब सचिन बाबुले कहिले पढ्ने, कहिले आफूलाई प्रखर बनाउने, त्यति ट्यालेन्ट छ, असाधारण दिमाग छ। मैले त उहाँलाई नेपाली जस्टिन बिबर पनि भनेको छु, भविष्यको त्यति राम्रो के छ त नि हजुर भन्दा सन्चै छ नि भन्दै कति राम्रो गाउनुहुन्छ। अनि चिया छानेको भन्ने हाम्रो कमला नानु पनि अहिले राम्रो पढ्न थाल्नु भएको छ धादिङ गएर।
अब ठिक छ, चार्लीजीसँग म थोरै कुरा गर्न चाहेँ।
हजुर।
चार्लीजी, तपाईँले त आधा महिनाभन्दा लामो समय सचिनसँग नजिकबाट निहाल्नुभयो, उहाँलाई सँगै बस्नुभयो, सँगै सुत्नुभयो, एउटा अभिभावकत्व पनि वहन तपाईँले गर्नुभयो कुनै न कुनै रूपमा।
हजुर।
सरसर्ती हेर्दाखेरि सचिनलाई कहीँ कतै रूपमा उनको भविष्य निर्माणको नाममा उनलाई दुरुपयोग त भइरहेको छैन आफ्नैबाट, अथवा त्यो कोणबाट तपाईँले हेर्दाखेरि कस्तो पाउनुभयो सचिनको व्यक्तिगत रूपमा उनलाई निहाल्दाखेरि?
अब मैले तपाईँको हेर्दाखेरि अहिलेसम्मको जुन कुराहरू छ, किनभने मैले देखेको अब बच्चा एकदमै ट्यालेन्टेड होइन, एउटा प्रतिभा पनि छ, के छ हजुर भनेर एउटा बच्चै भए पनि तेज मान्छेको जस्तो दिमाग छ होइन। त्यो भएर मैले के देखेको भन्दा अहिले विभिन्न म्युजिक कम्पनीहरूले अब युज गर्ने काम भइरहेछ। म्युजिक कम्पनीहरूले अब गीत चलाउनकै लागि गीत भाइरल हुन्छ, अब उसलाई लिएपछि गीत राम्रो जान्छ भनेर त्यो कमाउने उसकै रूपमा लिएका छन्। र यसमा चाहिँ अब मैले भनेको कहिले नाइट सुटिङ पर्छ, कहिले डे पर्छ, अत्याधिक मात्रामा त्यो त चाप बढी नै रहन्छ। अब त्यो बच्चालाई त्यो एउटा आराम गर्ने समय पुग्दैन, के पुग्दैन। र त्यो अनुसार मैले के भनेको भन्नुहुन्छ भने तपाईँको त्यो चाहिँ अब जुन अभिभावक, अब त्यो त अब हाम्रो सचिनको बुवा तेजेन्द्र परियार हुनुहुन्छ, उहाँले तपाईँको अब अलिकति बुझ्ने कुरा हो नि त, उहाँकोले डिल गर्दाखेरि अब अलिकति कति समयलाई गर्ने, अब बच्चालाई आराम समय कति चाहिन्छ भन्ने कुराहरू उहाँले जो बुझ्न पर्ने उहाँले अब फटाफट म्युजिक भिडियो र कार्यक्रम लिइरहनु भएको छ र गइरहनु भएको छ। स्टेज कार्यक्रम पनि अब उता 2-3 ठाउँमा पुग्नुभयो।
तपाईँलाई म नै क्रस क्वेसन गर्छु, तपाईँले सचिन बाबु 15 दिनको दरमियानमा कति दिन स्कुल गएको देख्नुभयो?
हजुर हजुर। अब म त्यहाँ छन्जेरी स्कुल गएको मैले देखाएको छैन, किनभने होमवर्क गरेको पनि मैले देखाएको छैन, स्कुल ड्रेस पनि मैले देखेन र मैले त्यहाँ किताब कापी पनि मैले त्यहाँ देखिनँ।
होमवर्क गरेको, स्कुल ड्रेसमा सजिएको, किताब कापी देख्नुभयो?
अब मैले सोधेको, किनभने मैले सोद्धाखेरि अब अहिले स्कुल छुट्टी छ भन्नुहुन्थ्यो, मैले स्कुल चाहिँ पठाउनु पर्छ, स्कुलतिर ध्यान गराउनुहोस्।
Point to be noted.
तर सचिनको बुवाले त भन्नुभयो नि प्रष्ट रूपमा, सचिनको रेगुलर रूपमा पढाइ भइरहेको छ, उनको तेज छ, उनले साँच्चीकै प्रथम श्रेणी A+ सम्म ल्याएका छन् भनेर त्यो कुरा गर्नुभयो।
हजुर।
कहीँ कतै उहाँले ढाँट्नु त भएको छैन भन्ने आशंका पैदा भयो नि त्यति बेला,
मलाई नि त्यही भन्नुहुन्थ्यो, मलाई नि मैले त्यो यो स्कुलको कुरा गर्दा मेरो छोराले फर्स्ट ल्याइसकेको छ, टप हो भन्नुभयो र अस्तिसम्म स्कुलमै थियो, स्कुलबाट अहिले छुट्टी भएर ल्याएको धेरै दिन भएन, म जाँदाखेरि चाहिँ 1-2 दिन भयो ल्याएको, अब छुट्टी भएर ल्यायो अहिले, अब यो पढाइ सुचारू हुने बित्तिकै स्कुल हाल्ने भन्ने कुरा गर्नुभएको थियो मसँग चाहिँ, त्यो भन्नुभयो होइन।
Top हो मेरो छोरो भन्नु।
किनकि केही समय अगाडिदेखि सचिनले पैसाको अभावमा पढ्न पाएन भन्दै गुनासो गर्दै हिँडेका थिए। पैसा नभएर आफ्नो भविष्य अथवा आफूले सोचे अनुसार पढ्न पाएन भनिरहँदा अब अहिलेको अवस्थामा त उनलाई त चौतर्फी रूपमा अपर्च्युनिटीहरू आइरहेका छ, अवसरहरू आइरहेका छ, पढ्नको लागि पनि उनलाई ढोका खुलिसकेको छ। तर यो अवस्थामा उनलाई दोहन त भइरहेको छैन, उनको प्रतिभाको मूल्याङ्कन नभएर साँच्चीकै उनलाई पछाडि त धकेल्न प्रयास भइरहेको छैन।
होइन।
कसरी हेर्नुहुन्छ पुण्यजी?
अब यस्तो, अब
म यसको जवाफ दिन्छु। पहिलो कुरो चार्लीजीले सही एङ्गल उठाउनु भएको छ। जस्तो सचिन बाबु भनेको सुनको अन्डा दिने कुखुरी होइन, यो कुरा ख्याल गर्नुहोला। न त उहाँ पैसा छाप्ने मेसिन नै हो।
केही म्युजिक भिडियो कम्पनीहरू, विभिन्न टेलिसिरियलहरूले उहाँको पेमेन्ट पनि नदिने अथवा विभिन्न तरिकाले युज वा मिसयुज गर्ने अथवा अनेक प्रकारले भावनात्मक एक्सप्लोइटेसन गर्ने गरेको पनि देखेँ। दोस्रो कुरो के हो भने जस्तो चार्लीजीले अब उहाँले त सबै देख्नुभएको छ, छारराङ्गै त्यहीँ बस्नुभयो। अनि कृष्ण कणेलजीलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले बोर्डिङ स्कुलमा भर्ना गराउनु भयो। तर उहाँलाई नै म सोध्न चाहन्छु, तपाईँले जस्तो कृष्ण कणेलजीले शनिबार त्यो पनि आक्कल झुक्कल बाहेक हाम्रो कार्यक्रममा कहिले ल्याउँदैनौँ हामीले भन्नुभएको छ, यदि यो हो भने महान कुरा हो। के अरू बार पनि तपाईँले बाइकमा लानु भएको छ र?
त्यही त खै अब एक दिन के बार गइयो इन्द्रेणीमा मैले लिएर गएको, त्यतिखेर 2 एपिसोडको प्रोग्राम थियो। त्यहाँपछि उहाँहरू कहिले कहिले ट्याक्सीमै पनि जानुभयो। एक दिन परिवारै लिएर कुन बार जानुभयो, परिवार छोराछोरी सबै जानुभयो ट्याक्सीमा। परिवार भएको भएर बाइकमा त्यहाँ अट्दैन थियो, उहाँहरू जानुभयो अनि ट्याक्सीमै आउनुभयो परिवार भएपछि। अनि अस्ति चाहिँ एक दिन मैले लिएर गएको, अब ठ्याक्कै त्यो दिन मलाई चाहिँ बार
ठिक छ, मैले यो कुरा इन्ड गरेँ। जस्तो मेरो कन्सर्न के हो भने शनिबार त्यो पनि महिनामा एकाध दिन बाहेक, किनभने गीत सङ्गीतमा भुलिसकेपछि मान्छेको पढाइबाट ध्यान डाइभर्ट हुन्छ, अरू दिन होमवर्क गर्नुपर्छ। आजकल विद्यार्थीहरू पनि निकै मेहनती छन्, त्यस कारणले गर्दाखेरि प्र्याक्टिकल गर्नुपर्छ, उहाँको पढाइ कन्टिन्युस हुनुपर्छ भन्ने मेरो मान्यता हो। अर्को मेरो सरिता बहिनीप्रति पनि गुनासो छ। आमा भनेको त सन्तानको लागि देवीको स्वरूप हो। आफ्नी आमाले आफ्नो सन्तानलाई मुटु कलेजो जतिकै प्यार गर्छिन्। एक घन्टा छुट्टिँदा पनि मेरो स्वर्गीय आमासँग म छुट्टिँदा मेरो आमा आदि जिउ हुनुहुन्थ्यो। तर सरिता बहिनी, म तपाईँलाई भन्न चाहन्छु, भाइरल भएपछि तपाईँलाई सचिन बाबुको खुबै याद आयो, तर त्यो बिचमा जतिखेर तपाईँले हाम्रो उसलाई जिम्मा लगाउनु भयो तेजेन्द्रलाई, तेजेन्द्रजीले आमा र बुवा दुवैको प्यार दिनुभएको हो, यसमा तलमाथि गर्न पाइँदैन। तेजेन्द्रजीले जिम्मेवारी लिनुभएको छ र आज सचिन बाबु जे बन्नुभएको छ त्यसको पछाडि तेजेन्द्रजीको राम्रो भूमिका छ भन्न पनि हिचकिचाउनु हुँदैन, क्रेडिट दिनुपर्छ। तर त्यो अवधिमा ठिक छ, अब यो बहुविवाहवाला फन्डा पनि यो विभिन्न आइरहेको छ, तर उहाँ सचिनजीको आमा नै फेरि कसैसँग लगनगाँठोमा जोडिएको भन्ने कुरा पनि उहाँकै मुखारवृन्दबाट आएको हुनाले यो के हुन्छ कसो हुन्छ कानुनी पाटो छोडिदिनुहोस्, उहाँको पनि आफ्नो जिन्दगी होला, निजी जिन्दगी। अब सचिन बाबुको बुवाले कुन होटलमा बस्नुभयो, कति खानुभयो, कति बिल तिर्नु छ, यो पर्सनल मामिला हो।
अब उहाँहरूको घरभित्र जसरी कलह झगडा उत्पन्न भइरहेको छ नि, मिल्न सक्ने आधार केही छ अहिलेको अवस्थामा?
तर हो मिल्नुपर्छ,
तपाईँले कसरी मिल्न सकिन्छ जस्तो लाग्छ?
मिल्नुको विकल्प छैन। म के भन्दै थिएँ तपाईँलाई भने, एउटी आमालाई अहिले हठात याद कसरी आयो सन्तानको, यो बिचमा सन्तान मेरो छोरो सचिन के गर्दैछ, कहाँ जाँदैछ, के हुँदैछ, यो बिचमा त आमाले ख्याल गर्नु पर्थ्यो। अर्को कुरो ल ठिक छ, तेजेन्द्रजीले भेट्न नदिएको हो भने पनि प्रहरी प्रशासन विभिन्न बाल अधिकार सम्बन्धी संस्था छ, मेरो छोरो भेट्न पाइनँ भन्ने बित्तिकै त एकैछिनमा उहाँलाई भेट्न दिइन्थ्यो अथवा मिडिया गुहारेको भए हुन्थ्यो। अहिले यो हङ्गामा किन? ठिक छ, आमा भेट्न आउनुभएको छ, आमाको लागि सन्तान भनेको सबैभन्दा बहुमूल्य चिज हो र तेजेन्द्रजीले पनि आमा र बुवा दुवैको प्यार र स्नेह दिनुभएको छ, उहाँलाई धन्यवाद छ। तर तपाईँले भने जस्तै जस्तो सबभन्दा महत्त्वपूर्ण कुरो भनेको यो पारिवारिक किचलो कसरी मिलाउने। अब समस्या त आयो, त्यसलाई समाधान गर्नुपर्छ। जस्तो आर्थिक पारदर्शिता एउटा कुरा हो, दोस्रो सचिन बाबुले भोक लागेको बेला खान पाउने, निन्द्रा लागेको बेला कम्तीमा 10-12 घन्टा सुत्न पाउने उहाँको अधिकार छ। खबरदार, त्यो कसैले पनि खोज्न पाउँदैन। र उहाँको पहिलो प्रायोरिटी भनेको पढाइ हो, सङ्गीत होइन। यो उमेरमा यो ख्याल गर्नुहोला, पहिलो प्राथमिकता भनेको के? पढाइ हो। र अर्को कुरो के भने सचिन बाबु, म त भाग्यमानी बाबु हुँ जसले सचिन जस्तो छोरा पाएको छ भनेर उहाँले भन्नुभएको छ तेजेन्द्रजी, ठिक छ। र तेजेन्द्रजीको हातमा राम्रो सिप छ, उहाँले मेसिन राखेर राम्रो कपडाको काम गर्न सक्नुहुन्छ। र अर्को कुरा पनि म भन्न चाहन्छु, तेजेन्द्रजीलाई सङ्केत गरेर जातीय विभेद झल्कने गरी जसरी गाली गलौज गरिएको छ त्यो नितान्त आपत्तिजनक छ। I have a dream भन्ने मार्टिन लुथर किङलाई पनि अमेरिकामा कालो भएको हुनाले हत्या गरिएको थियो।
अब ठ्याक्क बिछोडिएको परिवारको मिलन हुँदैछ, आमा छोराको मिलन हुँदैछ। अब यो अवस्थामा मिलन भइसकेपछि सचिनले आफ्नो जैविक आमासँग बस्छु, म उहाँसँग नै बस्छु भनेको खण्डमा के हुन्छ? कानुनले रोकछेक गर्छ अथवा कस्तो हुन्छ?
त्यो त तेजेन्द्रजीले नै भन्नुभएको छ, यदि मेरो बाबुले चाहन्छ भने आमासँग बस्न सक्छ भनेर भन्नुभएको छ। कानुनले त छोराले जोसँग बस्न चाहन्छ त्योसँग, अहिले बालक बबुरो छन्, उनलाई त्यहाँ स्थापित गर्न सकिन्छ। अर्को कुरो के छ भने जस्तो सचिनले हिजो डिप्लोमेटिक एन्सर दिनुभएको छ, तपाईँहरूकै क्यामेराको फ्रेममा पनि त्यो कैद छ।
म अब मम्मीसँग भेट्छु, बुवासँग बस्छु, उहाँको आशय त्यो छ। अब उहाँको मनस्थिति बदलिन्छ कि अथवा त्यसमा स्थिर हुनुहुन्छ, त्यो उहाँको कुरा हो। तर मलाई चाहिँ लाग्ने कुरा के हो भने याद गर्नुहोला, उहाँ अत्यन्तै अहिले चाइल्डहुडनेसमा हुनुहुन्छ। उहाँलाई म्याच्योर ढङ्गले निर्णय गर्ने उहाँको अझै पनि उमेर अवस्था भएको छैन। भोलि पश्चाताप नहोस्। अब सचिन बाबुको पढाइ आमासँग गएर पनि कति कन्टिन्युस होला, मलाई त शङ्कै लाग्छ। साधारण स्कुलमा गाउँमा फेरि एलकेजी युकेजीमा भर्ना गरेर कहिले पढ्ने, 10 वर्ष पुगिसक्नुभयो। उहाँका समकालीनहरू एउटै उमेरका मान्छेहरू 4-5 क्लास पढ्ने भइसके। अनि अब मलाई चाहिँ के लाग्छ भने उहाँको पढाइलाई कन्टिन्युटी दिने हो भने कृष्ण कडेलजी तपाईँले पनि विचार गर्नुपर्छ, उहाँलाई होस्टल राख्नु जरुरी छ। होस्टल राख्ने, त्यहाँ नाचगान गर्न पनि पाइन्छ, अनुशासन पनि हुन्छ, पढ्ने टाइम पनि हुन्छ। यदि होस्टलको खर्च बेहोर्न नसक्ने अवस्था छ भने हामी सम्पूर्ण मान्छेहरू भएर, हामी सम्पूर्ण मनकारी साथीहरू मिलेर उहाँलाई पढाउँछौँ।
अब ठ्याक्क तेजेन्द्रजीले कसरी मिलाउन सक्नुहोला जेठी र कान्छी श्रीमतीलाई सँगै राखेर नै सचिनको भविष्य बन्छ अथवा तानातानको स्थिति नहुनको लागि सँगै बसेर मिलन सम्भव छ कि छैन?
गाँड कोराकोर भुँडी फोराफोर हुनु भएन, एकअर्कालाई समाप्त पार्ने अनि भडास उतार्ने कुरा हुनु हुँदैन। र मैले बुझेसम्म उहाँको सचिनजीको आमाले पनि अर्को घरबार गरेको भन्ने कुरो घाइरो गएर सुनेको छ र कति साथीहरूले, मैले त त्यो भिडियो हेर्न पाएको छैन, उहाँको आमाले खुदै भन्नुभएको छ रे यो कुरा।
होइन, उहाँको आमाले भन्नुभएको छ मेरो पनि सम्बन्ध थियो तर अहिले मेरो सबै मन मरिसकेको छ उहाँप्रति भनेर भन्नुभयो।
त्यसो त त्यो उहाँहरूको आन्तरिक मामिला हो, हामीलाई यसमा सुँड गाड्नु छैन, किनभने उहाँले मिलाएर राख्नुहुन्छ कि के हुन्छ। मतलब हाम्रो कन्सर्न के हुनु पर्यो भने उहाँको पारिवारिक जिन्दगी पनि ठिकठाक होस्, उहाँले तिर्नुपर्ने विभिन्न तिरोतारो छ भने पनि आफूले समयमा तिर्ने उहाँको दायित्व हो। किनभने पब्लिक फिगरको हरेक सानातिना गल्तीहरूको मान्छे अधैर्य प्रतीक्षा गरिरहेका हुन्छन् र त्यही लुप होल्सबाट प्रहार गरेर महान पक्ष देख्दैनन्, मान्छेले एट्याक गरेर खुत्रुकै पार्छन्। त्यसकारण आफ्ना व्यवहारहरू पनि मिलाउने। हाम्रो कन्सर्न भनेको त नेसनल फिगरको रूपमा, इमर्जिङ नेसनल फिगरको रूपमा, राइजिङ स्टारको रूपमा, ट्विङ्कल स्टारको रूपमा देखा परेको सचिन बाबु, जसलाई मैले क्यानाडाली रक गायक जस्टिन बिबरसँग तुलना गर्न रुचाउँछु, फ्युचर जस्टिन बिबर हुन्। उनको पढाइ, उनको स्वास्थ्यसँग हाम्रो सरकार हो।
ठ्याक्क चार्लीजी, उनको पढाइ उनको स्वास्थ्यको बारेमा ध्यान कहीँ कतै दिएको त छैन भनेर जुन आशंका पैदा भयो नि, तपाईँले त नजिकबाट निहाल्नु भएको छ, उहाँको
हजुर।
सँगै सुत्नु पनि भयो,
बुवालाई पनि नजिकबाट चिन्नु भएको छ, त्यो परिवेशमा त्यसरी सँगै बस्दाखेरि सचिन कस्तो परिवेशबाट हुर्किरहेका थिए?
अब अहिलेको स्थिति हेर्दा त लगभग लगभग अब नर्मलै हो, अब तपाईँको हेर्दाखेरि नर्मलै हो, तर अलिकति सुटिङको चाप बढी भयो भन्ने चाहिँ मेरो हो। किन सुटिङको चापले गर्दा क्यामेरा बढी फेस भयो, सुटिङको चाप बढी भयो र अलिकति सुटिङको चाप बढी हुँदा समय उता दिनै पर्ने भयो र समय दिँदाखेरि फेरि अब बुवाले जे भन्यो सचिनले उही मान्ने, अब एकदम ज्ञानी छन्, त्यो भइसकेपछि बुवाले भनेपछि सुटिङमा जानै पऱ्यो र सुटिङमा उनलाई चाप अलिकति बढी भएको छ, यता डे भएको छ उता नाइट भएको छ, अलिकति त्यो भएर अलिकति अब खानपिन त भइरहेको छ, राम्रै छ।
क्यामेरा बढी फेस गर्यो।
कहिलेकाहीँ एक दुई दिन सुटिङ नहुँदा पनि आराम त भइरहेको छ, तर त्यो सुटिङको व्यस्तताले गर्दा अलिकति सोचेअनुसारको अलिकति टाइम टेबल नभएको हो कि अलिकति आराम नपुगेको हो कि भन्ने मैले देखेको हो। र त्यो सँगसँगै अब यता मात्रै यो म्युजिकले गर्दाखेरि उता पढाइतिर पनि ध्यान नभएको स्थिति पनि मैले देखेको हो। त्यो भएर म्युजिक कम गरेर पढाइतिर तीव्र रूपमा अब ध्यान दिन जरुरत छ है भन्ने सल्लाह सुझाव पनि मैले दिइराखेको हो। र त्यो भएको हुनाले र अहिले तपाईँको त्यति मात्रै नभएर अघि तपाईँले सोच्नुभयो आर्थिकको कुरामा पनि अहिले पैसै भएन। अब मैले त सोचिरहेको थिएँ अब अहिले त यत्रो म्युजिक भिडियो यति गरिसकेपछि अलिकति यताउता बच्चाको लागि डिपोजिट यताउता अब गर्नुभयो होला अथवा मैले सोचेको अहिले तपाईँको अब आर्थिकको पनि समस्या भयो भन्ने कुरा आइसकेपछि त्यहाँ बुझ्दाखेरि तपाईँको अब कैयौँ म्युजिक कम्पनीहरूले पैसा अलिअलि दिएर नदिएको भन्ने कुराहरू भइरहेछ र स्टेजतिर पनि पैसा पठाइदिन्छु भनेर हालिदिनु भएन, मलाई समस्या पार्ने भयो भन्ने कुराहरू पनि उहाँले गर्नुभयो। त्यो भइसकेपछि तपाईँको मैले एउटा कुरा के भन्न चाहेको भन्दा प्रत्येक म्युजिक कम्पनीहरूले अब अरूको स्वास्थ्यको केयर नगरिकन कुनै कुरा नगरिकन तपाईँको ल्याएर रात दिन सुटिङमा उहाँको भ्युज कमाउनको लागि उहाँको गीत भाइरल गराउनलाई उहाँहरूले युज गर्नुभएको छ र त्यो बिचरा त्यो सचिनको त्यो बच्चाको मेहनतको कमाइ त्यो तुरुन्तै दिनुपर्छ र पैसा नदिएको भन्ने अवस्था यहाँ धेरै म्युजिक कम्पनीहरूले दिएको छैन भन्ने कुराहरू पनि आइरहेको छ र त्यो भएर स्टेजतिर पनि त्यस्तै गरियो भन्ने कुरा आएको छ।
हस् हस्, तपाईँहरूले समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हजुर, So much धन्यवाद।